नमस्कार, प्लुटो भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी मोरङदेखि भोजपुर जाने क्रममा अहिले हामी तमर नदी आइपुगेका छौँ। तमर नदी नेपालको पूर्वी भागमा बग्ने नदी हो। यो नदी कञ्चनजङ्घा हिमालबाट उत्पत्ति भई हिमाली पहाडी भूभाग हुँदै बग्ने गर्दछ। हामी यहाँ आइपुग्दा नदी धमिलो थियो। सायद वर्षाको समय आउन लागेर होला। र्याफ्टिङका लागि पनि तमर नदी निकै प्रसिद्ध छ। यो तमर नदीका छेउछाउमा टमाटर, उखु बेच्न राखिएको रहेछ। हामी पनि यी सुन्दर र मनोरम दृश्य हेर्दै अगाडि बढ्यौँ। खुरिला टोल, गुठीटार, पातले पुल हुँदै अघि बढ्यौँ। कतै बाटोमा पुराण लाग्दै गरेको दृश्य हेर्दै हामी धनकुटातिर अघि बढ्यौँ। यो धनकुटा बजार हो। नेपालको कोशी प्रदेशमा अवस्थित एक सुन्दर पहाडी जिल्ला हो। यो समुद्री सतहबाट करिब 1200 मिटर उचाइमा रहेको छ। धनकुटा आफ्नो प्राकृतिक सौन्दर्य, शीतल मौसम र सांस्कृतिक विविधताका लागि परिचित छ। कृषिमा विशेष गरी सुन्तला, अलैँची प्रमुख आधार हुन् यहाँका। नमस्ते झरना आन्तरिक पर्यटकका माझ निकै लोकप्रिय छ। शिक्षा, स्वास्थ्य क्षेत्रका हिसाबले पनि धनकुटा पूर्वको केन्द्र मानिन्छ। यहाँ हरियाली वातावरण र शान्त जीवनशैलीले आगन्तुकलाई निकै आकर्षित गर्ने गर्दछ। यो सुन्दर दृश्यलाई छिचोल्दै हामी हिलेतर्फ लाग्यौँ। बाटोमा फुलेका गुराँस कटुसले हाम्रो यात्रालाई निकै उत्साहित र अविस्मरणीय बनाइरह्यो। चिसो मौसम रमाउन नै हामी साथी र म पहाड चढेका थियौँ। यो हिले बजार हो, धनकुटाको एक प्रसिद्ध पर्यटकीय स्थल तथा व्यापारिक केन्द्र पनि। यो स्थान कोशी राजमार्गमा अवस्थित छ। समुद्री सतहबाट करिब 14,060 मिटर उचाइमा रहेको र हिले आफ्नो चिसो मौसम, हरियालीको लागि पनि प्रसिद्ध छ। हिलेमा रहेको 0 किलोमिटर स्तम्भ अर्थात् तोङ्बाको स्तम्भ पर्यटकका लागि लोकप्रिय आकर्षणको केन्द्र हो। पूर्वी नेपालको यात्रा गर्ने धेरै यात्रुले हिलेमा विश्राम गर्न र स्थानीय परिकारहरूको स्वाद लिन आउने गर्दछन्। त्यहाँबाट हामी पाखरीबासतर्फ लाग्यौँ। त्यहाँबाट हामी ओह्रालै ओह्रालो पाखरीबासतर्फ। गोठालो जाँदा लागेको माया भन्ने गीत सम्झना गर्दै साह्रै रमाइला किस्साहरू हजुरबाहरूले, बुबाहरूले, मम्मीहरूले पहिला पहिला गोठालो जाँदाखेरि यस्तो गर्थ्यौँ, उस्तो गर्थ्यौँ भनेका किस्साहरू सम्झँदै हामी ओह्रालो लाग्यौँ।
फाइनली हामी पाखरीबास आइपुग्यौँ। धनकुटा जिल्लामा रहेको कोशी प्रदेशको एक सुन्दर नगरपालिका हो पाखरीबास। यो पहाडी क्षेत्रको रमणीय ठाउँ पनि मानिन्छ। पाखरीबास विशेष गरी हरियाली, चिया बगान तथा प्राकृतिक सौन्दर्यका कारण पूर्वी नेपालको आकर्षकको गन्तव्य हो। यो स्थान समुद्री सतहबाट 16,000 मिटर उचाइमा रहेकाले यहाँको मौसम वर्षभरि नै शीतल र चिसो अनि रमणीय हुने गर्दछ। त्यहाँबाट फेरि हामी ओह्रालै ओह्रालो लेगुवातर्फ लाग्यौँ। लेगुवा चाहिँ मेरो फुपूको घर भएकाले आज हामी त्यहीँ बास बस्ने प्लान बनाएर, योजना बनाएर हामी अघि बढ्यौँ। लेगुवा समुद्री सतहबाट मध्यम उचाइमा रहेको अरुण नदीको छेउमा बसेको पहाडी क्षेत्र हो, जसलाई अरुण उपत्यका पनि भनिन्छ। त्यहाँ हरियाली, खेतीपाती र रमणीय दृश्यहरू देख्न सकिन्छ। यहाँका अधिकांश मानिस कृषि, पशुपालन तथा स्थानीय व्यापारमा संलग्न छन्। यस क्षेत्रमा अरुणोदय मावि, नागेश्वर मावि जस्ता शैक्षिक संस्थाहरू रहेका छन्। बुबा चाहिँ हिजो नै आइपुगिसक्नु भएकाले हामीले बुवाहरूलाई भेटघाट गरी अब चाहिँ हामी नदी हेर्न जाँदैछौँ तल होइन। साथी, म, भाइ अनि बहिनी पनि आउँदैछ, फोटोसोटो खिचिदिन्छु भनेको छु मैले, त्यही भएर रमाइलो छ जे होस्। शीतल चिसो हावा छ है यहाँ चाहिँ, भ्यू पनि खतरा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन दृश्यमा। यहाँ चाहिँ पहिला पहिला हाम्रो दिदीहरूले यहीँको पानी खानुहुन्थ्यो,